पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री हितबहादुर तामाङज्यूलाई आजको प्रमुख आतिथ्यता ग्रहण।
विशेष अतिथिका रूपमा राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घका अध्यक्ष सुनिल कुमारज्यूलाई स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ऋषि धमलाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरेर विशेष अतिथिकै रूपमा वरिष्ठ गायक सर्जक कुमार बस्नेतज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि सदनिवेदन गर्न चाहन्छौँ।
यसै गरी विशेष अतिथिकै रूपमा बहुचर्चित गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, सबैको मनमुटुमा बस्न सफल आदरणीय व्यक्तित्व बद्री पगनीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरेर निवेदन गर्न चाहन्छु, जोरदार तालीले उहाँलाई भव्य सम्मान अनि स्वागत गरिदिनुहोला।
यसै गरी वरिष्ठ गायक तथा निर्देशक युवा नेता विद्वान गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेषमा आइदिनु। सामाजिक व्यक्तित्व देवेन्द्र पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हुने आमन्त्रितज्यूहरू अगाडिको रोमा यथास्थानमा आसन लिइदिनु हुनको लागि सदनिवेदन गर्न चाहन्छु। भएको हिसाबले तपाईँहरू तलको रोमै आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि सदनिवेदनका साथमा पुनः हामीले कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ। प्रवीण गुरुङज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि सदनिवेदन गर्न चाहन्छु। जोरदार तालीले अहिलेसम्म।
यसै गरी समाजसेवी कलाप्रेमी नारायण सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी बानेश्वर अध्यक्ष आशिष खड्काज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि सदनिवेदन गर्न चाहन्छु।
हार्दिक अनुरोध गर्न चाहन्छु।
यो साथमा राष्ट्रिय लोक तथा
सभाध्यक्ष विशेष अतिथिज्यूहरूलाई ब्याच र यो कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ।
पक्कै पनि यो साथमा जनसेवा दैनिक पत्रिका सम्पादक प्रबन्ध निर्देशक वरिष्ठ पत्रकार रामजी बगालेज्यूलाई।
रोधी साँझका सञ्चालक राजु दनैज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरेर व्यवसायी कला प्रेमी वीरबहादुर गहतराज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि सदनिवेदन। सबै सबैले जोरदार तालीले सम्मान गरिदिनुहोला।
यसै गरी राष्ट्रिय खेलाडी कबिर कटवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरेर राष्ट्रिय निधिज्यूहरूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि सदनिवेदन गर्दछु।
यसै गरी आज तपाईँले प्रत्यक्ष रूपमा टेलिभिजनको पर्दामा हामीलाई देखिरहनु
सम्पूर्ण हाम्रो यसै दोहोरी परिवारलाई
यसै गरी गोर्खा प्रहरीका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण
हामीले अतिथि आसन ग्रहणलाई निरन्तरता दिँदै जानेछौँ। यो बिचमा राष्ट्रिय गानमा साथ दिनेछौँ। सबै सबैलाई यथास्थानबाट
काली सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र
हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल,
बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, जय नेपाल।
यहाँहरू सबै सबै यथास्थानमा बसिदिनु हुनको लागि सदनिवेदन गर्न चाहन्छु। यहाँहरू सम्पूर्णमा सधन्यवाद ज्ञापनका साथमा
आजको यस हाम्रो दरबार रोधी क्लबको 16औं वार्षिक उत्सव स्विट 16 एनिभर्सरीमा वार्षिक उत्सवको स्रष्टा सम्मान कार्यक्रम 2081 को सभापति यसै दोहोरी साँझको सञ्चालक मेरो सहकर्मी अशोक गिरीज्यू, आजको विशेष कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री हितबहादुर तामाङज्यू, विशेष अतिथि लोकदोहोरी व्यवसायी सङ्घका अध्यक्ष विनोद श्रेष्ठज्यू, विशेष अतिथि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रिता थापाज्यू, विशेष अतिथि सङ्गीतकर्मी सङ्घका अध्यक्ष प्रकाश कटवालज्यू, कलाकार, पत्रकार, मिडियाकर्मी, लोकदोहोरी व्यवसायी, विशेष गरी दरबार रोधी क्लबलाई माया गरेर आजको हाम्रो यस निमन्त्रणालाई सहज रूपमा स्वीकार गरी पाल्नुहुने सम्पूर्ण दरबार रोधी क्लब प्रेमी, कला प्रेमी आदरणीय अतिथिगणहरू, यहाँहरूले हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकार गरी यसै गरी 16औं वार्षिक उत्सवसम्म स्विट 16सम्म पहिलो वर्षदेखि 16 वर्षसम्म हामीलाई दरबार रोधी क्लबलाई माया गरेर साथ सम्मान गरेर हामीलाई साथ दिनुहुने हाम्रा सम्पूर्ण स्टाफ कर्मचारी मित्रहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। पुनः आज आएर दरबार रोधी क्लब हुँदैछ। यसै गरी हामीले यस दरबार रोधी क्लबलाई नेपालमा मात्रै नभएर हामीले चाँडै नै अन्तर्राष्ट्रिय मुलुक दुबईमा, युएमा पनि हामीले दरबार रोधी क्लब स्थापना गर्ने योजना बनाएका छौँ। त्यसको लागि हामीले प्लेस भिजिट पनि गरिसकेका छौँ। हाम्रो धेरै कुराहरू तीव्र रूपमा अगाडि बढिरहेको छ। यसै आजकै कार्यक्रम मार्फत भन्न चाहन्छु, हामीलाई समयले साथ दिएको खण्डमा, समय अनुसार हामीले चल्न सकेको खण्डमा हामीले स्विट 16 एनिभर्सरी नेपालमा जसरी मनाएका छौँ, 17 एनिभर्सरी 17 वर्षगाँठ सायद हामीले विदेश भूमिमा पनि मनाउने जमर्को गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ दरबार रोधीघरका सञ्चालक आदरणीय सुनिल कुमारज्यूलाई दरबार रोधीघरका विषयमा स्वागत मन्तव्यसहित केही कुराहरू राखिदिनु भएकोमा। अब भने चाहन्छौँ दरबार
पक्कै पनि यो बीचमा भने दीप प्रज्वलनमा हामी दीप प्रज्वलन मन्त्र जप्न चाहन्छौँ। तपाईँहरू बीचमा हामी सुरुवाती चरणमा छौँ। सबैजनालाई जोरदार तालीले सम्मान पनि गरिदिनु हुनको लागि, यो उद्घाटन समारोहलाई सफल पारिदिनु हुनको लागि पनि सबैमा सदा निवेदन गर्न चाहन्छौँ। शुभम भवन्तु कल्याणम आरोग्य सुख सम्पदम मम बुद्धि प्रकाशाय दीप ज्योति नमस्तुते। सम्पूर्णले जोरदार तालीले यो उद्घाटन समारोहलाई भव्यताका साथ अगाडि बढाइदिनु हुनको लागि म सदा निवेदन गर्न चाहन्छु।
अनलाइन खबर, रातोपाटी.com, यसै गरी काष्ठमण्डप टेलिभिजन, नयाँ पत्रिका दैनिक, लालीगुराँस.com, सेतोपाटी.com, मजाको टिमको छ। सबैले एकपल्ट ताली अनि अलिकति रमाइलो हल्लासहित सम्मान यो कार्यक्रमलाई अलिक उत्कृष्ट बनाइदिनु होला। एकपल्ट सबैको हातबाट जोरदार तालीको अपेक्षा गरेका छौँ। हामीले कार्यक्रम उद्घाटन हुँदैछ दरबार रोधीघरको 16औं वार्षिक उत्सवको कार्यक्रम। सम्माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आदरणीय हितबहादुर तामाङज्यूको बाहुलीबाट केक काटेर उद्घाटन हुँदैछ। यहाँले हामीलाई लाइभमा पनि हेरिरहनु भएको छ विभिन्न अनलाइन टेलिभिजनबाट, काष्ठमण्डप टेलिभिजनबाट हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ।
लोकदोहोरी व्यवसायी सङ्घका अध्यक्ष आदरणीय विनोद श्रेष्ठ दाई, आज दरबार रोधीघरले सम्मान गर्ने सम्मानित आदरणीय व्यक्तित्वहरू, विशेष गरी मञ्चमा आसीन सम्पूर्ण सम्मानित व्यक्तिहरू, विशेष अतिथिगण लगायत दरबार रोधीघरलाई दरबार रोधी क्लबसम्म पुर्याउन सहयोग गर्ने तपाईँ सम्पूर्ण आदरणीय कलाकार साथीहरू र भगवान रूपी आदरणीय पाहुनाहरू, दरबार रोधीघर 16औं वार्षिक उत्सव मनाउन लागिरहँदा मलाई के खुसी लागेको छ भने हामीले पहिलो वार्षिक उत्सव मनाउँदाखेरि हामी 16औं वार्षिक उत्सवसम्म आउला भन्ने सङ्कल्प गरेका थिएनौँ। नेपालका अधिकांश राष्ट्रिय कलाकारहरू उत्पादन गर्नमा दरबार रोधीघरले ठुलो भूमिका निर्वाह गरेको छ। धेरैजसो देश विदेशमा कलाकार साथीहरू दरबार रोधीघरमै काम गरेर अनुभव लिएर जानुभएको छ। तसर्थ दरबार रोधीघरले नेपालको संस्कृति बचाउनको लागि एउटा ठुलो भूमिका निर्वाह गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै दरबार रोधीघरले धेरैभन्दा धेरै कलाकार साथीहरूलाई काठमाडौँमा जीविकोपार्जन गर्ने अवसर पनि दिएको छ। यसको लागि सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दरबार रोधी घर दरबार रोधी क्लबसम्म आइपुग्दाखेरि रोधीमा भएका विकृति विसङ्गतिहरूलाई पनि हटाउँदै विशुद्ध रूपमा नेपालको लोक संस्कृति, नेपालको मौलिक परम्परालाई अगाडि बढाउँदै आजसम्म आइपुग्नुमा तपाईँ सम्पूर्ण पाहुनाहरूको ठुलो हात रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ जति पनि दरबार रोधी घरको यो कार्यक्रममा उपस्थित भएर सहयोग गर्नुहुने यसै गरी सम्मानित व्यक्तित्वहरू, पत्रकार साथीहरू, दरबार रोधी घरले सम्मान गर्ने श्रद्धेय कलाकार मित्रहरू, श्रद्धेय पत्रकार साथीहरू लगायत कलाकार साथीहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै दरबार रोधी घरकोले सयौँ वर्ष मनाउनको लागि तपाईँहरूको ठुलो भूमिका हुनेछ भन्दै सम्पूर्ण पाहुनाहरूलाई फेरि पनि हार्दिक हार्दिक आभार प्रकट गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हवस्, धन्यवाद, नमस्कार।
आदरणीय सुनिल थापाज्यूलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि अब भने हामी सम्मान कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। यहाँहरूको व्यस्तताको बावजुद यो पाइरहेको समय हामीले अवगत गरिरहेका छौँ। तपाईँहरूलाई विशेष त धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नजोडिकन कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। सम्मान कार्यक्रममा
आजको पहिलो सम्मान रहेको छ वरिष्ठ गायक, हामी सबैका आदरणीय अग्रज व्यक्तित्व
जिउँदो इतिहास हुन् कुमार बस्नेत। उमेरले 80 पार गरेका उनी अहिले काठमाडौँ थनी स्थित आफ्नै घरमा परिवारसँग दिन कटाइरहेका छन्। तर नेपाली लोकसङ्गीतको क्षेत्रमा उनले दिएको योगदान अतुलनीय छ। काठमाडौँको कमलपोखरीमा पिता गङ्गाबहादुर बस्नेत र
कामै छैन। मैले गाउँथेँ नि, त्यो बेला त पप पनि गायक भइसकेको थिएँ नि, दिउँला यो जोबन तिमीलाई दिउँला भने। त्यहाँबाट गएपछि उनीहरूले नै एडभाइस गरे, तेरो देशमा तेरो थुप्रो संस्कृति छ, त्योपट्टि लाग। यस्ता भारत अरू गीतकार गर्न त थुप्रो छ नि होइन। अब गजल गायक त्यता इन्डियामा छन्, पप गायक माइकल ज्याक्सन र बिटल्सदेखि निक्लेका त्यता पनि छन्। भनेपछि मैले पनि यसो विचार गरेर सोच्दाखेरि हो।
बस्नेतले दूरदराजका गाउँ गाउँ पुगेर लोकगीत सङ्कलन गरेर गीत गाए। दरबार रोधी परिवार गौरवान्वित महसुस गर्दछ।
पक्कै पनि यो पायो सुनिदिनु भएकोमा
समृद्धिको कामना सहित यो दीर्घ साधना सम्मान प्रदान गर्दछौँ।
सञ्चालक अशोक गिरीज्यू।
प्रमुख अतिथि
यसै गरेर हामी निरन्तर सम्मानको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अहिले हामीले हस्तान्तरण र ग्रहणको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। पक्कै पनि सभ्य अनि भव्य कार्यक्रमलाई हामी निरन्तर रूपमा अगाडि बढाउने क्रममा पुनः म अर्को सम्मानको लागि जोड्न चाहन्छु। उहाँका गीत सङ्गीतहरू सुनेर म लगायत मेरा समकालीन सबै साथीहरू पक्कै पनि अगाडि बढ्नुभएको अग्रज दाई दिदीहरूको हिस्सामा पनि पक्कै पनि असाध्यै उदाउँदो नक्षत्र उदाइसकेको हाम्रा सबैको अभिभावक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष लोक तथा दोहोरी
जोरदार तालीले हार्दिक हार्दिक सम्मान गरिदिनु होला। आउँदै हुनुहुन्छ।
यसै गरेर हामी अर्को सम्मानलाई हामी जोड्न चाहन्छौँ। पक्कै पनि
यता ब्याकग्राउन्डमा भिडियो पनि प्ले गर्दै गर्नुहोला। हामी सम्मानलाई छोटो छोटो गर्दै गरिरहेका छौँ। अनिल सर, यसलाई प्ले गरिदिनु होला।
यसै पनि कुनै कुनै व्यक्ति जन्माउँदै गर्दा भगवान्ले असाध्यै समय लिएर जन्माउने गर्दछ।
होइन त राशि?
पक्कै पनि यो बिचमा
मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे।
यता बस्दै गर्दा अर्को सम्मानको लागि
लाउ चेली रातो लाउनीको पार हृदयको।
अनिल सर, हामी सम्मान सकेर फेरि गर्ने सल्लाह भएको छ।
बद्री पङ्गेनी नेपाली लोकसङ्गीत क्षेत्रमा ब्रान्ड।
देश तथा विदेशमा छुट्टै पहिचान बनाउन सफल गायिका सुनिता दुलाल, एकपल्ट जोरदार ताली।
यसै गरेर हामी असाध्यै देखिरहेको अनुहार र फरक शैलीबाट पत्रकारितालाई अगाडि बढाउनुहुने आदरणीय वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई सम्मानको क्रममा हामी जोड्न चाहन्छौँ। सबैजनाले जोरदार तालीले सम्मान गरिदिनु होला।
वरिष्ठ पत्रकार ऋषि धमला एकपल्ट मिडियामा रहनुहुने साथीहरू हुनुहुन्छ र लाइभमा पनि हामी जोडिरहेका छौँ, उहाँलाई पनि सम्मान।
नेपालमा अनेक पत्रकार छन्, तर ऋषि धमला जस्तो अर्को प्रोडक्सन छैन। नेपालको पत्रकारितामा ऋषि धमला सिङ्गल पिस नै हो। विक्रमसम्म 2021 साल कार्तिक 27 गते कुलप्रसाद धमला र माता चेतकुमारी धमलाको सुपुत्रका रूपमा जन्मिएका धमला रिपोर्टर्स क्लबका संस्थापक अध्यक्ष हुन्। रात दिन नभनी अनवरत खटिरहने लगनशीलता र पत्रकारितामा आफ्नो पृथक शैली उनको देशले पहिचान गरेको छ।
अब हामी बोलाउँदैछौँ यो सम्मान, यो पाँचवटा सम्मान बराबर
आफ्नो काममा म एकदमै इम्पोर्टेन्ट छु, काममा म इमान्दारीका साथ काम गर्छु।
पानी तेरो मेरो भनेर दिन जाने जिन्दगानी कर्कलो पानी तेरो मेरो भनेर दिन जाने तेरो मेरो भनेर।
यो विशेष सम्मान, हाम्रा धेरै सम्मानहरू बाँकी नै छन्।
एउटा महत्त्वपूर्ण क्षणमा छौँ। आदरणीय सम्पूर्ण अतिथि देव भव भने जस्तै गरी आजको कार्यक्रमका हाम्रा सभापति अशोक पुरीजीलाई तपाईँले सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अशोक गिरीजीको रोदी क्लब, अशोक गिरीजीको रोदी क्लब हामी सबैको साझा क्लब, सबैको लागि मनोरञ्जनको एकदम उत्कृष्ट गन्तव्य। जब मान्छे लोक भाका लोक संस्कृतिको बारेमा चर्चा परिचर्चा र बहस गर्छ नि, रोदी क्लबै आउनुपर्छ। रोदी क्लबमा, रोदी क्लब आज हामी सबैको लागि प्रिय बन्यो र हाम्रो देशको पर्यटन मन्त्री, संस्कृति मन्त्री जसले गीत र सङ्गीतलाई माया गर्नुहुन्छ, हितबहादुर तामाङजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। हाम्रो देशमा लोक भाका लोक संस्कृतिले आज सबै नेपाली जनताको मन जितेको छ, सबै क्षेत्रको प्रिय भएको छ, सबै तर तबकाको लागि अनिवार्य आवश्यकता भएको छ। लोक भाका लोक संस्कृति र लोकगीत, दोहोरी लाइगीत। त्यसैले म मन्त्रीज्यू, तपाईँ संस्कृति मन्त्री हुनुहुन्छ र तपाईँले नै यो लोक भाका लोक संस्कृतिलाई बचाउने जिम्मेवारी काँधमा बोकेर हामी सामु आइपुग्नु भएको छ। तपाईँलाई सबै नेपाली जनताले किन माया गर्छन् भन्दाखेरि तपाईँको इमान्दारिताको कारणले गर्दाखेरि हो। राजनीतिमा इमान्दारिता आजको आवश्यकता हो। हितबहादुर तामाङजीमा इमान्दारिता छ, नैतिकता छ, त्यसैले उहाँले आज लोक भाका लोक संस्कृतिको रक्षा गर्नको लागि रोदी क्लबमा आउनुभयो। साथीहरू, यहाँ धेरै दिग्गज व्यक्तित्व हुनुहुन्छ। कुमार बस्नेत, उहाँको बारेमा प्रशंसा गर्ने शब्द न मैले डिक्सनरीमा खोज्नुपर्छ, शब्दकोश नै छैन। यति धेरै नेपाली जनताले माया गर्ने कुमार बस्नेतलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। कुमार दाई, इतिहास रच्नु भएको छ, धेरै राजनेताहरू जन्मे, तर यो क्षेत्रमा तपाईँ नै राजनेता हो, तपाईँ नै सर्वप्रिय हो। लोक भाका लोक संस्कृतिको क्षेत्रमा, दोहोरीको क्षेत्रमा, गीत र सङ्गीतको क्षेत्रमा यो पुस्ता छन्। तपाईँका अगाडि भर्खरै आइरहेका एकदम यङ पुस्ता पनि छन्, बद्री पङ्गेनी पनि हुनुहुन्छ, राम्रा पुस्ताहरू हुनुहुन्छ। र यहाँ पछिल्लो समय नेतृत्वदायी भूमिका निर्वाह गर्ने सङ्घ संस्थाका प्रतिनिधि पनि हुनुहुन्छ। उहाँहरू सबैलाई तपाईँले एकमुष्ट ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। सुनिताजी लगायत सबैलाई म र उपस्थित महिला तथा सज्जन वीर साथीहरूलाई म धेरै भाषण गर्न चाहन्न, एउटा मात्रै कुरा भन्न चाहन्छु। हाम्रो देशमा पछिल्लो समय लोक भाका लोक संस्कृति लोप हुँदैछ। अब हामी सबैले बचाउनुपर्छ। हाम्रो आफ्नो पहिचान छ, हाम्रो आफ्नो गरिमा छ। हामी सबैले नेपालीहरूले आज आफ्नो मौलिकता खोज्न कहाँ जाने? यही देश नेपालमा खोज्ने हो। र आज विश्वभर बसेका नेपालीहरूले सबभन्दा बढी मन पराउनु भनेको लोक भाका लोक संस्कृति नै हो। तपाईँ जानुस् विश्वभरका नेपालीहरूलाई सोध्नुभयो भने तपाईँहरूको शैलीले, तपाईँहरूको भाकाले, तपाईँहरूको दोहोरी गीतले सबै नेपालीको मन जितेको छ, त्यति प्रिय भएको छ। अक्सिजन बिना मान्छे बाँच्दैन, लोक भाका लोक संस्कृति बिना हाम्रो देश नेपाल चल्दैन। त्यसैले यहाँहरू सबलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै म नेपाली पत्रकारितालाई एउटा गन्तव्यमा निष्कर्षमा पुर्याउनको लागि एउटा आज प्रण गर्न चाहन्छु। लोक भाका, लोक संस्कृति, दोहोरी लाइभलाई बचाउन हप्तामा एउटा सो चलाउनेछु तपाईँहरूलाई साथ दिनको लागि। ढुक्क हुनुहोस्, म कलाकारहरूलाई सम्मान गर्छु। लोक भाका लोक संस्कृतिका तपाईँहरू प्रतीक हो। त्यसैले तपाईँहरूको कारण यो स्वर कर्णप्रिय कलाकारहरू, स्वरका धनीहरूलाई ल्याएर जनता जान्न चाहन्छन् कार्यक्रममा उभ्याएर लोक भाका लोक संस्कृतिको संरक्षण गर्ने उद्घोष गर्दै आगामी दिनमा तपाईँहरूसँग सहकार्य गर्ने सङ्कल्प सहित म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
पक्कै पनि यहाँका गहकिला भनाइहरूको लागि हामी सब धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सबै सबैजनाले जोरदार तालीले उहाँलाई पुनः सम्मान गरिदिनु हुनको लागि सादर निवेदन।
हजुर, धेरै धन्यवाद छ। अब भने ढिला नगरिकन हाम्रो आफ्नो धेरै।
यो दरबार रोधी क्लबको 16औं वार्षिक उत्सव तथा स्रष्टा सम्मान कार्यक्रमका सभाध्यक्ष अशोक गिरीज्यू, यस कार्यक्रम मार्फत भर्खरै सम्मानित हुनुहुने हाम्रो आदरणीय दाजु कुमार बस्नेत, हाम्रो बद्री पङ्गिनेज्यू, सुनिता दुलाल र हाम्रो ऋषि धमलाजी लगायतका अतिथि महानुभावहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा जति पनि सहभागी हुनुहुन्छ उहाँहरूलाई पनि त्यत्तिकै म अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रममा म कसरी आइपुगेँ भन्ने सम्बन्धमा मात्र आज 4 दिन भयो कि क्या हो, हाम्रो अशोकजी लगायतका केही साथीहरू म कहाँ आउनु भएको थियो मन्त्रालयमा। मैले अशोकजीलाई पनि खास ख्याल गरिनँ। मैले त्यतिखेर यो दरबार रोधी क्लबको नाम पनि त्यति ख्याल गरेको होइन। यो दरबार रोधी क्लबले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्छ भन्ने कुरा पनि मैले त्यति सोधेको पनि होइन, मलाई जानकारी पनि थिएन। कार्यक्रम के हो भनेर मैले सोधेँ र उहाँहरूले भन्नुभयो कि कुमार दाईको नाम लिनुभयो, बद्री पङ्गिनीजीको नाम लिनुभयो र सुनिता दुलालजीको नाम लिनुभयो। अनि मैले अरू कुनै कुरा त्यति ख्याल नगरिकन म आउँछु भनिदिएँ। बेलुकाको कार्यक्रम रहेछ, म कुनै पनि तरिकाले म आउँछु भनेर भने र त्यही अनुसार म यहाँ आएँ पनि। र आइसकेपछि म अलिकति झुक्किएँ पनि। अघि म त ढिलो ढिलो गरेर आएँ जस्तो लागेको थियो। सम्मानित महानुभावहरूले मलाई गाली गरिराख्नु भयो होला, मेरो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ दुःख पाइराख्नु भयो होला भनेर म त हतार गरेर आएको थिएँ। आउँदाखेरि उहाँहरू कोही पनि देखिन्न। झन्डै 15-20 मिनट म बसेँ तैपनि देखिन्न। त्यो भइसकेपछि म उठेर हिँडेकै थिएँ। म त्यहाँ भर्याङको टुप के अरे छेउमा पुगेको थिएँ। जाँदै गर्दाखेरि कुमार दाईलाई देखेँ, सँगसँगै हाम्रो ऋषि धमलाजी पनि देखेँ। त्यसपछि म फर्केर आएँ। यसको मतलब मैले के भन्न खोजेको भने अघि नै हाम्रो ऋषिजीले भन्नुभएको जस्तै कुमार दाई एकजना गायक मात्रै होइन, उहाँ वरिष्ठ गायक त हुँदै हो। उहाँका अनुयायीहरू सायद सयौँ र हजारौँको सङ्ख्यामा होलान्, तर उहाँ चाहिँ एकजना गायक स्रष्टा मात्रै नभइकन उहाँ लोकदोहोरी संसारको एकजना महानायक पनि हुनुहुन्छ। उहाँ जिउँदो इतिहास पनि हुनुहुन्छ। म आफै चाहिँ त्यति धेरै यो गीत सङ्गीततिर त्यति धेरै रमाउन नपाएको मान्छे, म राजनीतिमा प्रवेश गरेँ र राजनीतिमा प्रवेश गरिसकेपछि राजनीतिक मान्छेहरूको संसार कस्तो हुन्छ भन्ने कुरो सायद तपाईँहरूले पनि धेर थोर जान्नुभएकै छ, बुझ्नुभएकै छ। तर पनि कहिलेकाहीँ झुक्किएर या कुनै सन्दर्भवश यसो कार्यक्रमहरू हेर्दै जाँदाखेरि कुमार दाई देखिन्थ्यो। यो धेरै पहिलादेखि भनौँ न, म पनि चाहिँ अब मैले पनि 6 दशकको उमेर त पुग्न नै आँटिसकेँ। अहिलेभन्दा करिब 50 वर्ष पहिलादेखि नै म कुमार दाईको स्वर चाहिँ मैले सुन्ने गरेको थिएँ। कुमार दाईलाई मैले चाहिँ पर्दाहरूमा देख्ने गरेको थिएँ, रेडियोमा, टेलिभिजनमा उहाँको स्वर सुन्ने गरेको थिएँ। अब पछिल्लो दिनहरूमा त अब हाम्रो बद्री पङ्गिनेजी ज्यादै लोकप्रिय कलाकारको रूपमा देखा पर्नुभयो। खास गरिकन यो 62-63को जनआन्दोलनको क्रमदेखि उहाँले मलाई त्यति धेरै चाहिँ अब सङ्गत गर्नुभएको छैन, तर म उहाँलाई राम्रैसँग चिन्छु। यसै हिसाबले मैले उहाँहरूलाई सम्मान गर्न पाउँदाखेरि मलाई ज्यादै गर्वानुभूति भएको छ। त्यस हिसाबले पनि म उहाँहरूलाई फेरि शब्दद्वारा मात्रै भए पनि म सम्मान व्यक्त गर्दै र यो कार्यक्रम पूर्ण सफलताको शुभकामना सहित मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
यहाँका महत्त्वपूर्ण भनाइको लागि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो बिचमा मैले देखिरहेकी छु पक्कै पनि लोकप्रिय पत्रकार आर्टिस्ट खबरका लक्ष्य शर्मा भाइलाई म विशेष सम्मान, साथमा रहनुहुने सम्पूर्ण उहाँसँग रहनुहुने सम्पूर्ण साथीहरूलाई सम्मान गरिदिनु हुनको लागि सबै सबै हाम्रो रोदी क्लबका सहकर्मी साथी सभा बढाइदिनु भएकोमा यहाँलाई उच्च सम्मान गर्दै मायाको चिनो प्रदान गर्दछौँ। सञ्चालक अशोक गिरीज्यू। वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई पक्कै पनि सदर निवेदन गर्न चाहन्छु। उहाँको हातबाट हामी वरिष्ठ पत्रकार रामजी बगालेज्यूलाई हामी सम्मान गर्दै,
सम्मान। र तपाईँको नाम के हो?
तपाईँले हातमा जे लिनु भएको छ मेरो त्यही नै हो पक्कै पनि।
हो, यो राशि पनि छ, उहाँ पनि राशि हुनुहुन्छ र राशिसहित सम्मान गरिदिनु होला। जोरदार ताली।
यसै गरेर हामी अर्को सम्मानले जोड्न चाहन्छौँ, किनकि हजुरहरूको व्यस्तता बावजुदको समयलाई पनि मध्यनजर गर्दै हामी कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाइरहेका छौँ। सूत्र टेलिभिजनका सञ्चालक अनिल यादवज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि सदर निवेदन गर्न चाहन्छु। हामी अवगत गराउन चाहन्छौँ। आज हामी रहेका छौँ दरबार रोधी क्लबको 16औं वार्षिक उत्सव तथा श्रेष्ठ सम्मान कार्यक्रममा। हामी सम्मान कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेको यहाँहरूबीच हामी अवगत गराइरहेका छौँ। पक्कै पनि हामी बीच रहनुहुने सम्पूर्ण कलाकारहरूलाई हाम्रो
अब हामीले निमन्त्रणा गर्दैछौँ सञ्चारकर्मी रातोपाटी.कमबाट नरेन्द्र रौलेज्यू आउँदै हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिनु हुन वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नरेन्द्र रौले रातोपाटी.कमबाट नरेन्द्र रौले, उहाँलाई हार्दिक सम्मान छ। दरबार रोधी क्लब स्रष्टा सम्मान तथा वार्षिक उत्सवको उपलक्ष्यमा।
यसै गरेर सञ्चारकर्मी नयाँ पत्रिका दैनिकका श्री अन्वेषण अधिकारीज्यूलाई हामी सम्मान पत्र कदरपत्र हस्तान्तरण गर्दैछौँ। अन्वेषण अधिकारीज्यू,
यसै गरी अन्वेषण अधिकारीज्यू नयाँ पत्रिका दैनिकबाट अन्वेषण अधिकारीज्यू, यहाँलाई पनि हार्दिक सम्मान छ।
सञ्चारकर्मी मजाको टिभीबाट श्री आयसा दाहालज्यूलाई हामी सम्मान पत्र, कदर पत्र हस्तान्तरण गर्दैछौँ। आयसा दाहालज्यू।
म विशेष अतिथि आदरणीय गर्न चाहन्छु
नेपाल टोकेश्वर काठमाडौँबाट सम्मान पत्र ग्रहणको लागि सदर निवेदन।
आशिष खड्काज्यू, जो कोटेश्वर बानेश्वर एरियाका रात्रिकालीन मनोरञ्जन व्यवसाय सङ्घका अध्यक्ष हुनुहुन्छ, यहाँलाई हार्दिक धन्यवाद छ। अब यस्तो सम्मान रहेको छ। यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ का केन्द्रीय अध्यक्ष, उहाँको टिमै यो ग्रहण प्रदान गर्ने बेलामा सबैजना अध्यक्ष अशोक गिरी दाई सबैलाई यो कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एकपल्ट ताली पनि जाओस्। यो संस्था भर्खरै नवनिर्वाचित अध्यक्ष र उहाँको उन्टायर टिमलाई धेरै धेरै सफलताको कामना।
पक्कै पनि हामी सम्पूर्ण परिवारको तर्फबाट यहाँलाई ससम्मान व्यक्त गर्न चाहन्छौँ। हामी पुनः अवगत गराइरहेका कुरालाई पुनः अवगत गराउन चाहन्छौँ। हामीलाई काष्ठमण्डप टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ। पक्कै पनि क्यामेरातिर पनि ध्यान आकर्षण गरिदिनु हुनको लागि सबैलाई म सदा निवेदनका साथमा आर्टिस्ट खबरबाट पाउनुभएका आर्टिस्ट खबरका प्रबन्ध निर्देशक टिम, मैले मेरो नजरले भेटेसम्म देखेसम्म सबैलाई सम्मान प्रकट गर्दै जानेछु। यसै गरेर सम्मान पत्र हस्तान्तरण गर्दैछौँ केशर बहादुर बुढाथोकीज्यू।
आदरणीय दर्शकवृन्द, मैले भन्नु त के थियो र, सानो टुक्रो इतिहास चाहिँ भनौँ। म 8 सालतिर सानो बच्चा हुँदाखेरि दसैँ प्रसाद देवकोटा, भीमनिधि तिवारी, बालकृष्ण समूहसँग यो नेपाल नाटक सङ्घमा आएको थिएँ। त्यहाँबाट नाच्न थालेँ, नाच्दै गएँ। 15 सालदेखि गीत गाइछु, अहिलेसम्म पनि गाउँछु। कुरो चाहिँ के भनेदेखि मैले एउटा कुरा अघि नै भन्नुपर्ने पनि हो, भनेर भाषण गरेर कसले सुन्छ, कति भाषण सुन्नु। त्यसले गर्दा के भने मलाई सबभन्दा पिर लागेको, म कविराजको अध्यक्ष पनि हो, साङ्गीतिक सङ्घको अध्यक्ष पनि हो, दोहोरी उसको पनि मैले धेरैपल्ट काम गरेँ। सुरु नै गणेश म हिमनदी भोजपुरले काम गरेको हुँ। र म चाहिँ के चाहन्छु भने आज यो देशमा यत्रो बिना कलाकार छन्, उनीहरूको जीविका गर्ने अब राम्रो भए त गर्लान्, राम्रो होइन भने त खान नपाएर मर्ने। मैले झलकमान, राम थापाहरू, अब लालबहादुर खातीहरूसँग पनि सङ्गत गरे हुनाले कसैले पनि वास्तै गरेनन् कलाकारलाई चाहिँ। र खास गरी कलाकारहरूले चाहिँ के भयो भने अब कविजीहरू आजन्म भत्ता खान्छन्, कोही के गर्छन्, तर हाम्रो कलाकारलाई कहिले पनि दिँदैनन्। अब भन्नु पर्थ्यो अघि नै, अब बिर्स्यो पछि भयो। तर तपाईँहरूको भलो भएन भने, तपाईँहरूले गरेको उन्नति प्रगतिमा कसैले साथ दिएन भने यो देशको अस्तित्व पनि जान्छ, हाम्रो संस्कृतिको लिमिट हुन्छ। आज हामी नेपाली भएर गौरव गरेर बसेका छौँ, भोलि हाम्रो संस्कृति भाषा भएन भने हामी के गरेर बाँच्ने? त्यस कारण सबैले तपाईँलाई माया गरिदिनु हुनुहुन्छ भन्ने चाहिँ आशा गर्छु। र यस्तै हो, हामी गरिब छौँ, अब धनी देशमा भइदिए भए कत्रा कत्रा कलाकार हुन्थे। त्यस कारण हामी गरिब भए पनि जे होस् मन ठुलो छ र तपाईँहरूको माया चाहिँ रहिरहोस् भन्ने कामना गर्दै म दुई शब्द यति टुङ्ग्याउँछु। धन्यवाद।
ओके, पक्कै पनि यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। पुनः हामी सम्मान कार्यक्रममै सरिक रहनेछौँ। पक्कै पनि यो सम्मानलाई हस्तान्तरण गरिदिनु हुनको लागि लोकप्रिय गायक दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष आदरणीय बद्री पङ्गेनी दाई, यसै गरी वरिष्ठ पत्रकार आदरणीय ऋषि धमला दाईलाई सारिक रहिदिनु हुनको लागि सदर निवेदन गर्न चाहन्छु। सम्मान ग्रहणको लागि पनि यहाँहरूको जोरदार तालीको हामी अपेक्षा गर्दछौँ। यसै गरेर अर्को सम्मानलाई हामी जोड्न चाहन्छौँ।
यसै गरी 2081 को अवसरमा विगत 2 दशकदेखि व्यवसायिक रूपमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च सम्मान गर्दै संस्थागत रूपमा यो सम्मान प्रदान गर्दछौँ। नेपालको पुरानो दोहोरी साँझको रूपमा यो सम्मान हामीले प्रदान गरेका हौँ। जोरदार तालीका साथ हार्दिक सम्मान छ आदरणीय राजु सर र यसरी विनोद दाई लगायत सम्पूर्णलाई।
पुनः अर्को सम्मानलाई निरन्तरता।
दरबार रोधीहरूका आदरणीय स्वयंसेवक साथीहरूले यो सोफा अनि यो टेबललाई व्यवस्थापन गरिदिनु होला र हाम्रा अतिथिज्यूहरूलाई हाम्रो व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दै
पक्कै पनि आज आउने कलाकारहरूले।
अधिकारी मोडल उहाँलाई जोरदार तालीका साथ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।